नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनतालाई शान्ति सुरक्षा दिने कुरामा सरकार शतप्रतिशत विफल भएको टिप्पणी गर्नुभएको छ। मंगलादेवी सिंहको स्मृति दिवसको अवसरमा आइतबार काठमाडौँको शोभा भगवतीमा आयोजित कार्यक्रममा नेता सिंहले बलात्कार र हत्याका घटनाहरू नरोकिएको, शान्ति सुरक्षा दिन नसकेको भन्दै सरकार पूर्ण रूपमा असफल भएको दावी समेत गर्नुभयो। नेता सिंहले कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा सरकारले नै राजनीतिक रङ्ग दिन खोजेको र अपराधीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाउनुभयो। दुई तिहाई बल भएको सरकारले उल्लेख्य क्रान्तिकारी र जनतालाई छुने खालको कार्यक्रम ल्याउन नसकेको भन्दै उहाँले दुई तिहाईको सरकार आएदेखि बढेको मूल्य हेर्दा पनि जनतालाई मार परेको बताउनुभयो। उहाँले पानी जहाज चलाउने सपना देखाउनेले सडकका खाल्डाखुल्टी समेत पूर्ण नसकेको टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले पार्टीको महासमिति बैठकको मिति सार्ने निर्णयबाट कांग्रेसको नेतृत्व असक्षम रहेको थप पुष्टि भएको पनि बताउनुभयो।
ल एन्ड अर्डरको कुरा गर्ने हो भने पनि यो चाहिँ टोटल्ली यो चाहिँ अहिलेको यो चाहिँ कम्युनिस्ट सरकार चाहिँ विफल भएको छ। जनतालाई यसले चाहिँ एउटा चाहिँ भनौँ न एउटा शान्ति सुरक्षाको जुन एउटा चाहिँ आधारभूत एउटा चाहिँ जुन महसुस दिलाउनु पर्ने हो, त्यसमा टोटल्ली यो चाहिँ बिल्कुल यो चाहिँ के छ भन्दाखेरि 100% यो चाहिँ विफल भएको छ। र चाहिँ जुन जनतालाई चाहिँ अलिकति सुविधा दिने यो चाहिँ मूल्यहरूको चाहिँ जुन दैनिक उपभोग्य वस्तुहरूको जुन मूल्य चाहिँ अनियन्त्रित रूपमा चाहिँ आकाशसिन्धो रूपमा चाहिँ अगाडि बढिरहेको छ, त्यसबाट पनि जनतालाई चाहिँ मार भएको छ। र विकास निर्माणको कुरा केवल खालि चाहिँ नारा मात्रै अगाडि सार्ने, यो चाहिँ के छ भन्दाखेरि पानी जहाजदेखि लिएर यो चाहिँ रेलवेको चाहिँ कुरा गर्ने, तर चाहिँ के छ भन्दाखेरि यो सडकमा चाहिँ भएका चाहिँ खाल्डाखुल्डीहरू देखि लिएर यो चाहिँ हिलोदेखि लिएर यो धुलोलाई चाहिँ कसरी चाहिँ हटाउनु पर्ने, जनतालाई बिहान उठेदेखि साँझसम्म यो चाहिँ जुन पिरोलिएका चाहिँ ती सानातिना चाहिँ समस्याहरूलाई चाहिँ ट्याकल चाहिँ गर्न नसक्ने सरकारले ठुल्ठुलो कुराहरू चाहिँ गरेर त्यो कहाँबाट चाहिँ सफल हुन सक्छ त भन्ने कुरामा अब जनताले नै प्रश्न गर्न चाहिँ थालिसकेको कारणले गर्दाखेरि यो सरकार आफ्नै गतिविधिबाट जनताको भलाइको होइन, जनताको अहितको लागि धेरै कदमहरू यो सरकारले चाहिँ अगाडि बढाएको कारणले गर्दाखेरि यो सरकार अत्यन्तै चाहिँ यो चाहिँ के छ भन्दाखेरि द्वितीय बहुमतको चाहिँ सरकार, बलको सरकारले क्रान्तिकारी यो चाहिँ जुन एउटा चाहिँ भनौँ न विकास निर्माणका कामहरूमा चाहिँ जुन समृद्धि को चाहिँ अभियानलाई चाहिँ अगाडि बढाउने ठाउँमा यसलाई चाहिँ अधोगतितिर चाहिँ लगिरहेको कुरा जनताले नै भनिरहेको कुराबाट यो सरकार के कस्तो छ भन्ने कुरा त्यहीँबाट चाहिँ पिपुलले भनेको कुरा, जनताले, आम जनताले भनेका कुराहरूबाट नै हामी चाहिँ लेखाजोखा चाहिँ हामी गर्न सक्छौँ। जुन रूपमा काङ्ग्रेसको विगतको जुन छवि छ त्यो छविमा चाहिँ त्यसमा चाहिँ ह्रास चाहिँ आएको छ र चाहिँ यो चाहिँ लिडरसिप यो चाहिँ क्वालिटीमा नै कमजोर भएको कारणले गर्दाखेरि यो आन्तरिक पार्टीको चाहिँ व्यवस्थापनलाई एउटा चाहिँ समझदारीका साथ, सहमतिका साथ अगाडि बढाउन नसकेको त्यो कमजोरी भएको कारणले गर्दाखेरि डेट चाहिँ दिने अनि फेरि चाहिँ त्यो डेट सार्दै जाने, त्यसबाट चाहिँ के देखिन्छ त भन्दाखेरि वर्तमान अहिलेको यो काङ्ग्रेसको नेतृत्व चाहिँ सम्हालेका यो चाहिँ के छ भन्दा पार्टी सभापति लगायत का नेताहरूले यसमा चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ कमिट गरेका कुराहरू टाइममा चाहिँ गर्न नसकेको यो नेपाली कङ्ग्रेसको विगतको इतिहासमा यो चाहिँ कहिले नभएको कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ नेतृत्वकै अब त्यसमा चाहिँ विशेष रूपमा चाहिँ पार्टी सभापतिको कमजोरीको रूपमा चाहिँ हामी चाहिँ लिन्छौँ।
कार्यक्रममा मंगलादेवी सिंहको शालिगमा माल्यार्पण गरिएको थियो।